प्यारेन्टल सेफ्टी नेटको बारेमा, प्यारेन्टल सेफ्टी नेटको बारेमा मलाई कुरा गर्न मन लागेको छ। त्यसले गर्दा म थोरै त्यसमा कुराकानी गर्छु। र अर्को कुरा चाहिँ मलाई फेरि यो इन्टरेक्टिभ सेसन मनपर्छ, त्यस कारणले गर्दा तपाईँहरू च्याटको माध्यमबाट अथवा कम्युनिकेसनको माध्यमबाट पनि बिचमा हामी थोरै इन्टरेक्सन पनि गर्दै जाउँ है त। हुन्छ, अब यो कुरा गर्नुभन्दा अगाडि म प्यारेन्टल सेफ्टी नेट चाहिँ that is the main topic that we do today. अनि त्यसपछि म तपाईँलाई पहिले एउटा भिडियो देखाउँछु, अनि त्यो भिडियो हेरिसकेपछि will talk further है त। Let me see, यो स्क्रिन सेयरिङ चाहिँ सिक्नुपर्छ। Allow screen share, okay. Now if I do this one, no, this one, entire in, okay. त्यसपछि now if I do this one, okay, so I think now देख्नुहुन्छ होला है।
सेयरिङ हुँदैछ सर।
ओके, हुन्छ, अब मैले यो भिडियो बजाउँछु। हामी पहिले भिडियो हेर्नेछौँ। यो चाहिँ सर्कसको भिडियो हो। अनि यो सर्कसको लागि यो मान्छे माथि चढ्न लागेको छ। अनि बिस्तारै अब माथि चढ्न प्रयास गर्दैछ।
Instead of going for the iPhone, he got curious and aimed for the Spider-Man toy with a key around its neck. After several tries,
अनि बिस्तारै यसरी चढ्छ।
I'll show you, but first please like and subscribe if you want 7 days of good luck. If you don't like and subscribe, you missed out those lucky days. Do everything and dare to double After a few attempts,
त्यस्तो भनेर like share गर्नु हुने हुँदैन है।
Tried the key on the machine Incredibly, it worked.
fake हो त्यो। त्यस्तो गरेर गुड लक आउँदैन।
This guy has
good lock कसरी आउँछ भन्नु त?
अब फेरि यो मान्छेले यसमा यो साइकल पनि कुदाउँछ। अनि तपाईँ हामीले हेर्दै गयौँ भनेदेखि यो यहाँनिर ऊ किन यो साइकल कुदाउन हिँड्नका लागि तयारी छ त भन्दाखेरि तपाईँले तल भुइँमा हेर्नुभयो भने चाहिँ त्यहाँनिर त्यो फर्म राखेको छ क्या। इनकेस ऊ लडिहाल्यो भने त्यो ऊ फर्मभन्दा उता जाँदैन। इनकेस ऊ लडिहाल्यो भने पनि के हुन्छ त भन्दाखेरि त्यो फर्ममा मात्रै खस्छ। अनि त्यस कारणले गर्दाखेरि ऊ चाहिँ यो जुन लेभलको दुर्घटना हुनुपर्ने हुन सक्थ्यो त्यो दुर्घटना हुँदैन। यहाँ हेर्नु त, फर्मको उसमा पुगिसकेपछि ऊ फेरि फर्किन्छ क्या। जब त्यो फर्म कट्छ नि, फर्म कटिसकेपछि ऊ फेरि फर्किन्छ। त्यसले गर्दाखेरि ऊ चाहिँ कहाँनिर मात्रै उसले आफ्नो सो देखाइरहेको छ त, एक्सप्लोर गरिरहेको छ त भन्दाखेरि जहाँनिर चाहिँ भोलि खस्दा पनि त्यो दुर्घटना हुँदैन अथवा ठुलो चोटपटक लाग्दैन, त्यो तल फर्म राखेको छ। अनि त्यो कुरालाई चाहिँ हेरेर उसले आफ्नो पर्फर्म गर्छ। लाइकवाइज म तपाईँलाई अर्को एउटा भिडियो सेयर गर्छु। यो भिडियोलाई मैले क्लोज गरिदिएँ। त्यसपछि हामी अर्को एउटा भिडियो हेर्नेछौँ। यो चाहिँ अर्को सेफ्टी नेटको अर्को भिडियो हो। अब यी मान्छेहरू हेर्नुभयो भने यिनीहरू कस्तो मजाले यो नेटमा जम्प गर्छ क्या। हुन्छ, मैले यसलाई यतिमै रोकेँ। हामीले हेऱ्यौँ भनेदेखि जहाँनिर चाहिँ यो मान्छेहरूले पर्फर्म गर्दैछन्, त्यो पर्फर्म गर्दै गर्दाको तल चाहिँ के छ त भन्दाखेरि सेफ्टी नेट राखिएको छ क्या। अनि त्यो सेफ्टी नेट राखिनु चाहिँ के हो त भन्दाखेरि उनीहरू भोलि गएर त्यहाँनिर लड्दा अथवा दुर्घटना हुँदा पनि के हुन्छ त भन्दाखेरि त्यो जुन लेभलको चोटपटक आउँथ्यो, आउनु पर्ने थियो, त्यो लेभलको चोटपटक आउँदैन। अनि त्यो कन्फिडेन्सका साथ चाहिँ ती मान्छेहरूले त्यहाँनिर आफ्नो सेफ्टी नेट राखेर चाहिँ पर्फर्म गरिरहेका हुन्छन्।
अनि बालबालिकाको जीवनमा पनि हो यस्तै एउटा सेफ्टी नेटको जरुरत छ। म आज तपाईँहरूसँग पनि यही सेफ्टी नेटको बारेमा कुराकानी गर्छु। कसरी चाहिँ बालबालिकाको जीवनलाई एउटा सेफ्टी नेट प्रोभाइड गर्न सकिन्छ र कसरी सेफ्टी नेटले चाहिँ बालबालिकाको जीवनमा काम गर्छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। म मेरो पावर पोइन्ट सेयर गर्छु हजुरहरूसँग। Allow share window, share this window होइन, सेयर this window. हुन्छ, हामीले सेफ्टी नेटको भिडियो हेऱ्यौँ। अनि सेफ्टी नेटको भिडियो हेर्दै गर्दाखेरि चाहिँ हामीलाई के याद छ भने children are exploring the world है, बालबालिकाहरू चाहिँ वर्ल्डको एक्सप्लोर गरिराख्नु भएको छ एउटा। दोस्रो कुरा चाहिँ they are figuring out how to live in this world. यो वर्ल्डमा विभिन्न मान्छेहरू हुनुहुन्छ अनि how to live, how to work, how to connect, how to talk अनि how the world works भन्ने कुराहरू चाहिँ they are figuring out. Likewise, children are also exploring how to connect with other human being, how to relate, how to work, त्यो कुराहरू चाहिँ they are figuring out. अनि अर्को महत्त्वपूर्ण आस्पेक्ट चाहिँ के पनि हो भने they are also learning how our body functions, how the nature works, अनि त्यो नेचरमा हामीले कुन तरिकाले जिउने भन्ने कुराहरू चाहिँ the children are actually trying to figure out. अनि यसका लागि चाहिँ एउटा सेफ्टी नेटको जरुरत छ। So what is a safety net? Video PowerPoint share भइरहेको छ नि है?
सर।
छ, good, thank you. So safety net भनेको चाहिँ के हो त भन्दाखेरि बालबालिकाको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ safety net is having a feeling of being safe and secure without fear of pain, without a fear of judgment, without fear of punishment and scary consequences. अनि त्यसमा चाहिँ तिनवटा मेन फ्याक्टर हुन्छ। एउटा साइकोलोजिकल सेफ्टी नेट, म साइकोलोजिकल्ली इमोसनल्ली फिलिङ सेफ। अर्को चाहिँ फिजिकल्ली फिलिङ सेफ।
सर।
र अर्को चाहिँ इन्टलेक्चुअल्ली पनि feeling safe and then feeling supported. अनि बालबालिकाको जीवनमा त्यो हुनु चाहिँ, यस।
सर, हजुरको त्यो स्लाइड चाहिँ छ नि, हजुरले जुन अहिले सेयर गर्नु त्यो चाहिँ यहाँ भिडियो अफ सेफ्टी नेट भनेर देखाइरहेको छ, तर हजुरले चाहिँ सेफ्टी नेटको बारेमा कुरा गरिरहनु भएको छ त्यो चाहिँ।
Okay, let me see.
अनि फुल स्क्रिन पनि भइरहेको छैन सर, फुल स्क्रिन अझ राम्रो छ।
Let's see, stop sharing गरौँ, त्यसपछि फेरि स्टार्ट सेयरिङ गरौँ है त। Where is that safety? Allow share window, share this window. त्यसपछि अहिले आएछ सर? सफारी होइन, के अरे करेन्टली सेयरिङ। ओके, अहिले देखिएको छ कविन्द्रजी?
छैन सर।
छैन है, एकछिन है। I have to learn these things now. Presenter overlay, FaceTime, add window, stop. Okay, so stop sharing this window. No. Yeah, go. Okay, maybe let me try entire screen. त्यसले यहाँ गयो, share screen, share, okay, share entire screen. त्यसपछि let's see.
Double click to enter.
अहिले?
हजुर, डबल के double click to enter full screen mode भनेको छ।
अहिले चाहिँ is it the same?
No, आएर ब्ल्याङ्क छ।
ब्ल्याङ्क छ है, मेरो लोड नभयो कि।
लोडिङ हुँदैछ पीताम्बर सर।
है, ओके, let's see, try गरौँ।
यहाँनिर Pitambar Neupane has start screen sharing, double click to enter the full screen.
मैले त फुल स्क्रिनै गरेछु गर्न त। ठिकै छ, हामी कुराकानी गर्दै जाउँ अनि आउला होपफुल्ली।
डबल क्लिक कहाँ गर्नुपर्ने हो हजुरले? त्यसमा डबल क्लिक गर्ने कि एकचोटि?
होइन, मेरो त फुल स्क्रिनै छ यहाँ मेरो स्क्रिनमा त।
ए।
सर, आइरहेछ सर, अहिले चाहिँ आयो।
आइरहेछ है?
आएछ, आएछ सर।
ए, ठिक छ, ठिक छ, हुन्छ।
हजुर।
Good, good.
आयो sir.
So safety net is having a feeling of being safe and secure without fear of pain, judgment, punishment and scary consequences. अनि यो बालबालिकाले चाहिँ यो फिल गर्नु चाहिँ महत्त्वपूर्ण छ। अनि त्यो चाहिँ कुन कुन एरियामा त भन्दाखेरि साइकोलोजिकल्ली, फिजिकल्ली र इन्टलेक्चुअल्ली। र अब म तपाईँलाई थोरै आफ्नो व्यक्तिगत लाइफमा रिफ्लेक्ट गर्नका लागि महसुस ए समय दिन्छु। So you have to think about your own childhood experiences. जब तपाईँ सानो हुनुहुन्थ्यो, अब सबै मेमोरीहरू आउँदैन, तर नर्मल्ली तपाईँलाई आएको मेमोरीमा सोच्दै गर्दा, who was the adult that was loving and caring and available for you? तपाईँका लागि तपाईँको नजिकै भएको एउटा एडल्ट जो चाहिँ लभिङ थियो, केयरिङ थियो, अभाइलेबल थियो। अनि तपाईँलाई जब समस्या हुन्थ्यो, you went to him or her. जब तपाईँलाई कुनै पनि कुराहरूको डिफिकल्टी भयो, कन्फ्युजन भयो, गाह्रो पर्यो, कसैले गाली गर्यो अथवा कसैले बुझिदिएन अथवा के भयो, तपाईँले पिटाइ खानुभयो भने then you would go to that person and then you feel loved and cared and you could be open and honest. So who was that person that was for you, that made you feel safe and secure? एकताल रिफ्लेक्ट गरौँ न। अनि why did you feel safe and secure with that person तपाईँको विचारमा है? So it could be your uncle, you could be your aunty, it could be your तपाईँको ड्याडी अथवा मम्मी। कतिको लागि दाजु दिदी हुनसक्छ, कतिको लागि नजिकैको छिमेकी हुनसक्छ, कतिको लागि हजुरबुवा अथवा हजुरआमा हुनसक्छ, कतिको लागि मामा अथवा माइजू हुनसक्छ, होइन? कतिको लागि सानीमा, ठुलो आमा, यो विभिन्न कुराहरू हुन सक्छन्, अथवा कतिका लागि बुवा आमा, जो पनि हुनसक्छ है। सो कतिका लागि कोही पनि नभएर एउटा टिचर हुनसक्छ जो चाहिँ that was always there for you and you could go and open, त्यो पनि हुनसक्छ। So who was that person that made you feel loved, cared, and that person was available and you could go to him or her when you are facing difficulty? Can you share? Because that helps us to understand the concept. कसैलाई?
सर, म सेयर गरौँ?
हुन्छ सर।
त्यही त, मेरो लागि चाहिँ मम्मी नै हुनुहुन्थ्यो भनौँ न, मदर। नर्मली प्रायः सबैको लागि कम्फोर्टेबल नै अब ड्याडी भन्दा अलिकति मम्मी नै हुन्छ जस्तो लाग्छ, तर मेरो लागि चाहिँ स्पेसली मम्मी नै हुनुहुन्थ्यो। हजुर, त्यही नै हो सर।
ओके, तपाईँको लागि चाहिँ तपाईँको मम्मी हुनुहुन्थ्यो। ओके, अरू साथीहरूको तर्फबाट?
हजुर।
हजुर, हजुर छोरा।
म्युट म्युट गरिदिनु पर्ला। ओके, हुन्छ। अरू कसैलाई?
हजुर, म भन्छु।
हजुर।
मेरो लागि चाहिँ ड्याडी चाहिँ हुनुहुन्थ्यो, किनभने मम्मी चाहिँ एकदमै रिसाउने भनेपछि मम्मी हालेको सुरुमा, अनि ड्याडी चाहिँ एकदमै केही केही परिआयो भने केही किन्नु पऱ्यो नि ड्याडी, यो किन्नु छ नि ड्याडी, यसो गर्नु छ नि भने ल ल पख पख, मम्मीलाई भन्नु हुँदैन, पहिला बिस्तारै कुरा मिलाउनु हुन्थ्यो। अनि त्यसपछि अनि चाहिँ जे होस्, तर भन्न चाहिँ जहिले पनि भन्ने, मम्मीलाई नभनिकन नसोधिकन नगर्ने, तर त्यसलाई मिलाइदिने काम चाहिँ ड्याडीले गरिदिनुहुन्थ्यो क्या।
Okay, so he was a kind of make you feel safe and secure in that situation. Yeah, very good.
हजुर हजुर, एकदमै।
Okay. हाम्रो पनि हाम्रो घरमा पनि daddy was more approachable than mummy. अब she was also loving, तर कस्तो थियो भने आमाको चाहिँ त्यो पेसेन्स लेभल चाहिँ पातलो थियो क्या। अनि पातलो पेसेन्स लेभल भइसकेपछि कति बेला कति बेला रिसाउनुहुन्छ थाहा नहुने। So then we would also approach our father more than our mother. यहाँ अरू कसैले?
चाहिँ सिचुएसन अनुसारै फरक फरक हुन्थ्यो सर सेयर गर्ने चाहिँ। साथीलाई सेयर गर्थेँ, कहिले बुवा मम्मीलाई, बुवालाई, कहिले मम्मीलाई, कहिले हस्बेन्डलाई सेयर गर्नुपर्ने, सिचुएसन अनुसार फरक फरक हुन्छ।
Okay, yeah. Nice. Okay, so कतिले चाहिँ आफ्नो हस्बेन्ड अथवा वाइफ भन्नुभएको छ। So then when you were growing up, you didn't experience अथवा फेल्ट that, होइन? अनि कति अवस्थामा चाहिँ यो I think तपाईँहरूले गुड पार्टनर पाउनुभयो, which is good. तर कहिलेकाहीँ चाहिँ यो सेफ्टी नेट घरमा नभइसकेपछि चाहिँ यङ, के अरे, यो टिनेज र यङ एडल्टमा चाहिँ they start to look for that safety net somewhere outside क्या। अनि some of those खोजेका safety net doesn't turn out to be, they don't turn out to be safe क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अर्को प्रब्लम आउँछ क्या कहिलेकाहीँ चाहिँ। So it's good that you found safety net in your spouse. कहिलेकाहीँ चाहिँ अनसेफ सेफ्टी नेटहरू भेटिन्छ क्या त्यो स्पाउसको रूपमा पनि, अनि that is also very tragic for lot of people. Okay, हुन्छ, म अर्को स्लाइडमा जान्छु। So we'll talk a little bit about further thing. आछ है, यसको पनि ट्रायल एन्ड एररै भयो। So what is a opposite of safety net? अघि म्यामले भन्दै हुनुहुन्थ्यो नि, आमासँग जाँदाखेरि चाहिँ मलाई पनि नर्मल्ली कहिलेकाहीँ त्यस्तो फिल हुन्थ्यो। So what is a opposite of safety net भन्दाखेरि चाहिँ एङ्ग्री लायन अथवा टाइम बम। एङ्ग्री लायनले कति बेला झम्टिन्छ थाहा छैन, टाइम बम कति बेला पड्किन्छ थाहा छैन क्या, because it's ticking and you don't know when it will blast. अनि नर्मल्ली चाहिँ बालबालिका चाहिँ त्यो खाले एडल्टहरूको अराउन्डमा बस्नु पर्दाखेरि चाहिँ what they feel is they feel fear of being honest, होइन? अब ओपनली अनेस्ट भएर कुराकानी गऱ्यो भने बाहिरले नराम्रो पो भन्ने हो कि, मलाई त्यस्तो पो हुने हो कि, जज पो गर्ने हो कि भन्ने हुन्छ। अनि फियर अफ बिइङ जज्ड, मलाई कुन तरिकाले हेरेको, यसले राम्ररी हेरेछ कि नराम्ररी हेरेको छ कि भन्ने कुराहरू। अनि औ sorry, that is double. Fear of being ridicule. अनि कतिले चाहिँ खिल्ली उडाउने क्या, खिल्ली उडाउने, तल झार्ने, आफ्नो कुरालाई उ गर्ने, अनि त्यो चाहिँ कहिलेकाहीँ त्यो हुन्छ नि। कति अवस्था प्यारेन्टले नै त्यो कुरा गरिराखेको पनि हुनसक्छ क्या, अथवा कोही मान्छेहरू चाहिँ त्यो हुनसक्छ। अनि अर्को चाहिँ फिलिङ अफ बिइङ अनसेफ, अनि यो मान्छेले कसरी रियाक्ट गर्छ मैले भन्दाखेरि के गर्छ होला भन्ने कुरा। अनि अर्को चाहिँ fear of being scolded or punished or physically है, पिटाइ खाइन्छ कि वा गाली पो खाइने हो कि भन्ने कुराहरूको त्यो फियर चाहिँ हामीसँग हुन्छ। अथवा कहिलेकाहीँ चाहिँ कोही मान्छे नजिकै हुनुपर्ने हो तर that person is not available for communication and explanation. अनि त्यसले पनि के हुन्छ त भन्दाखेरि सेफ्टी नेटको अपोजिट काम गरिराखेको हुन्छ। म तपाईँलाई फेरि समय दिन्छु यहाँनिर। When you were growing up, who were the adult that were around you but you felt afraid or difficult to go to and you felt difficult to be open, if difficult to be honest with, होइन? तपाईँलाई त्यो फिजिकल्ली अराउन्ड चाहिँ थिए, तर तपाईँलाई त्यो कन्फिडेन्टली एप्रोच गर्नलाई, आफ्नो कुराहरू भन्नलाई, ओपनली कुराहरू गर्नलाई सधैँ तपाईँलाई हेजिटेसन भइरह्यो। You didn't feel safe. They were there but they didn't act like a safety net. को थियो र किन? कहिलेकाहीँ टिचर पनि हुनसक्छ। हामीसँग एकजना म्याथ पढाउने टिचर हुनुहुन्थ्यो, अनि त्यो म्याथ पढाउने टिचर चाहिँ he was मुडी क्या, एउटा हुन्छ नि पढाउने चाहिँ राम्रो पढाउने, तर कहिले कति बेला कसलाई पिट्छ थाहा नहुने क्या। अनि त्यसपछि we were always scared हुन्छ नि, यो बम कति बेला पड्किन्छ भनेर। एनिवे मैले त पिटाइ त खाइनँ खान त, तर पनि लाइक हुन्छ नि he was very out of control क्या, अनि कति बेला पड्किन्छ थाहा नहुने क्या। अनि so you would never, you try to avoid him क्या, जो कति बेला हुन्छ कसरी हुन्छ, यो मान्छेलाई चाहिँ अभोइड गर्न पाएदेखि पनि हुन्थ्यो, यो मान्छेको अगाडि बस्नु नपरे पनि हुन्थ्यो, अब दुःख पर्दा जाने त कुरै टाढा हो, यो मान्छेको नजिक बस्नु पर्नु नपरे पनि हुन्थ्यो भन्ने फिल हुन्छ। So who were the adult that were around you but you had difficulty अथवा you were afraid to be open and honest and go to that person? थोरै सेयरिङ गरौँ न।
अँ।
हुन्छ म्याम, तपाईँ म्युट हुनुभयो।
भन्न खोज्दै हुनुहुन्थ्यो। टाइप गर्नुभयो भने पनि हुन्छ, कतिजनाले, म पढिदिन्छु।
एकजना म्यामले हात उठाउनु रहेछ अनि मैले हजुर सर, हजुरले भन्नुभएको जस्तै टिचर नि हो, कहिलेकाहीँ त्यस्तो हुन्छ, किनकि मलाई मेरो चाहिँ त्यस्तो केही पनि परेन, मेरो त सबै राम्रो जे होस् भनौँ न।
ए ओके।
तर कहिलेकाहीँ टिचर भन्दा पनि कस्तो त्यतिखेरसम्म राम्रो, तर त्यो केही केही मार्क्सहरू कमहरू आएको बेलामा चाहिँ कुन बेला के गरेर भनिदिनुहुन्छ थाहा त्यस्तो भएको थियो क्या म।
कति बेला कति बेला पड्किन्छ त्यो टाइम बम थाहा नहुने।
हजुर, किनकि अब आफू चाहिँ राम्रै स्टुडेन्ट थियो नि त, अनि मेरो स्टुडेन्ट यस्तो राम्रो स्टुडेन्ट, मेरोमा चाहिँ यसमा चाहिँ किन मार्क कम आयो, कसरी आयो, अरू बेला यति राम्रो गर्ने, अनि त्यस्तो चाहिँ कतिचोटि अनसेफ जस्तो फिल भएको छ क्या। अनि ओहो, अब त नआइदिए हुन्थ्यो, अब त पढ्दिनँ जस्तो पनि फिल भएको थियो। त्यस्तो चाहिँ भयो हजुर। हस्।
Good, thank you. अरू साथीहरूको एउटा दुई चारवटा एक्सपिरियन्सहरू सुनौँ न। That was very relevant, ma'am.
हाम्रो यहाँ अञ्जना म्यामले हात उठाइराख्नु भएको छ। अञ्जना।
ओके, नमस्ते सर।
नमस्कार म्याम।
नमस्ते सबैजनालाई। सो मेरोमा चाहिँ एकजना मेरो अनम्यारिड फुपू हुनुहुन्थ्यो कि हामीसँगै, ड्याडी मम्मीसँगै हामीसँगै बस्नुहुन्थ्यो होइन म बच्चा हुँदाखेरि। अनि उहाँ फुपू चाहिँ केयरिङ चाहिँ एकदमै केयरिङ, तर एकदमै स्ट्रिक्ट के उहाँहरू। अनि म चाहिँ जस्तो गुल्मी, मेरो ड्याडी मम्मी त्यतिखेर चाहिँ गुल्मी बस्नुहुन्थ्यो, अनि मलाई चाहिँ मामा घरमा बुटोलमा राखेर पढाउनु भएको थियो होइन। मलाई ग्रेड वानदेखि नै त्यहाँ राखेर पढाउनु भएको थियो। म छुट्टीमा जान्थेँ कि, अनि त्यो छुट्टीमा जाँदा कस्तो अब रमाइलो गर्न मन लाग्ने यताउता होइन। अनि त्यहाँनिर हाम्रो घर नजिकै खोला पनि थियो कि, अनि त्यहाँ स्विमिङ गर्न जाने, अनि साथीहरूसँग अब सबै मिलेर अनि हामी स्विमिङ गर्न जाने। अनि त्यो फुपू चाहिँ पुरा पछि लागेर त्यस पिट्न आउने के, त्यो स्विमिङ गर्न गयो भने अथवा इभिनिङमा खेल्न गयो भने पनि उ गर्ने। अझ उहाँले त्यो उ पाउँछ नि, सिस्नु भन्छ नि सर, त्यो त्यो भनेको मानेन भने त्यो सिस्नु पनि त्यस्तो लगाउनु हुन्थ्यो कि उहाँ।
थाहा छ, सिस्नो लाउने।
अनि उहाँ देखेर चाहिँ एकदमै डर लाग्ने, अनि त्यस्तो थियो सर। उहाँ चाहिँ केयरिङ चाहिँ केयरिङ, माया पनि गर्नुहुन्थ्यो। अब उहाँले चाहिँ अब हाम्रो सेफ्टीको लागि नै खोलामा नजाऊ, साँझ बाहिर ननिस्क भन्नुभएको, तर एउटा स्ट्रिक्टनेस थियो क्या उहाँमा, डिसिप्लिन चाहिँ एकदम मेन्टेन गर्नुपर्ने उहाँले।
How she reacted made you feel unsafe. उहाँको इन्टेन्सन त ब्याड होइन, तर how she reacted made you feel unsafe होइन?
हो। अहिले रियलाइज गर्दा चाहिँ इन्टेन्सन ब्याड थिएन होइन, तर बच्चा बेलामा चाहिँ उहाँको अगाडि पढ्न भनेपछि सबैजना डराउने कि त्यस्तो।
बुझिँदै
not only me, मेरो भाइहरू पनि होइन एकदमै डराउने उहाँसँग। अनि ड्याडी मम्मीहरू पनि एकदम डराउनु हुन्थ्यो कि। अनि उहाँ अहिले 75 यस्तै एजको हुनुहुन्छ, अझै पनि त्यही छ कि उहाँको नेचर, एकदमै जसलाई पनि आफ्नो जस कन्ट्रोलमा राख्नुपर्ने खालको त्यो नेचर छ। हजुर, त्यही नै हो सर मेरो लागि चाहिँ उहाँ चाहिँ।
Thank you for sharing, ma'am. अरू कसैलाई like it's good To it's good
Thank you sir.
Excuse me, sir.
To, how to say, reflect back on these things. म्यामले जस्तै इमान्दार भयो, के अरे, के भन्छ, रुल फलो गर्ने भएर हात उठाएर भन्नुभयो भने झनै राम्रो।
Excuse me, sir.
हजुर म्याम।
हजुर, नमस्कार सर।
नमस्कार।
हजुर, मलाई पनि सेयर गर्न मलाई, त्यही भएर सर।
भन्नु।
हजुर, म सबिता खनाल है सर। हजुर, मेरो साइडबाट जस्तै अब हामी पहिला, म चाहिँ जब 10 स्ट्यान्डर्ड, जस्तै क्लास 10 हुँदाखेरि त्यति बेला हामीलाई एउटा इङ्ग्लिस टिचरले क्लास लिनुहुन्थ्यो होइन। अनि उहाँदेखि हामी एकदम सेक्योर हुन्थ्यो कि, एकदम फ्राइटेन हुन्थ्यो। अनि किन भन्दाखेरि उहाँले चाहिँ पढाउनु एकदम राम्रो थियो, राम्रोसँग पढाउनुहुन्थ्यो। लगभग हामी सबैजना लगभग 20जना स्टुडेन्ट थियौँ। त्यति बेला के गर्नुहुन्थ्यो भन्दाखेरि अब उहाँहरूले अब हामीलाई चाहिँ निकनेम लिएर त्यो अनुसार इक्जाम्पल दिने, त्यो गर्नुहुन्छ, अनि टाइटली जानुहुन्थ्यो कि। अनि सब्जेक्टिभ म्याटर अनुसार पढाउँदाखेरि पनि एकदम राम्रो हुनुहुन्थ्यो, सबै कुरा पढाउनुहुन्थ्यो। फेरि क्लासमा एउटाले मिस्टेक गर्नुभयो भने सबैले एकदम के डराउने, अनि उहाँसँग फ्राइटेन हुने, त्यस्तो खालको हुन्थ्यो। फेरि सबैले राम्रो गर्नुभयो भने उहाँले हामीलाई चाहिँ ट्रिट पनि दिनुहुन्थ्यो कि, ट्रिट पनि दिनुहुन्थ्यो। जस्तै अब टिफिन टाइम भयो भने, जस्तै टिफिन टाइम हुँदाखेरि हामीलाई जस्तै कहिले समोसा किनिदिने, त्यस्तो हुन्थ्यो। एकतर्फ माया पनि हुन्थ्यो, अर्कोतर्फ भनेको चाहिँ केही काम गर्नु भएन या उहाँको अनुसार गर्नु भएन भने हामीलाई चाहिँ अलिकति स्केयर के फ्राइटेन फिल हुन्थ्यो सर।
टाइम बम जस्तो, कति बेला कति बेला कुन तरिकाले यो मान्छेले रियाक्सन गर्छ भन्ने आफूलाई थाहा नहुने।
कुन बेला के हुने भने थाहा हुँदैन थियो। जे होस्, उहाँले त्यो अनुसार गरेर एक ठाउँबाट चाहिँ कस्तो भयो भने रिजल्ट सबैले राम्रै ल्याउनु भएको थियो, सबैजना राम्रै गर्नुभएको थियो। अहिले हामीलाई रियलाइज के भयो भन्दाखेरि उहाँले यसरी गर्दाखेरि चाहिँ राम्रो हुँदो रहेछ। जे होस्, एकतर्फ चाहिँ हामीलाई माया पनि गर्नुभयो, अर्को तर्फबाट चाहिँ हामीले के कसो गर्नुपर्छ भने त्यो अनुसार पनि हामीलाई ट्र्याकमा के डिसिप्लिनदेखि लिएर सबै कुराहरू मेन्टेन गर्नुपर्छ भन्ने त्यो अनुसार हामीले रियलाइज गरेँ सर।
ओके, तर यसो होला म्याम, I think त्यसलाई 100% पोजिटिभ रूपमा लिनु पर्दा नि उहाँको इन्टेन्सन चाहिँ पोजिटिभ हो, तर उहाँले त्यो रियाक्सन गर्दाखेरि चाहिँ त्यो टाइम बम किसिमले रियाक्सन नगरेर अलिकति मच्योर किसिमले गर्नुभएको भए तपाईँहरूलाई अझ धेरै सेफ्टी एन्ड सेक्युरिटी फिल चाहिँ हुन्थ्यो। किनभने कहिलेकाहीँ चाहिँ हामीले उहाँले गरेर त्यो भयो, तर उहाँले त्यो गरेर धेरै मान्छेले एजुकेसन छोडेका पनि हुन्छन् क्या, फेरि त्यस्तो त्यतापट्टि पनि गएको हुन्छ क्या।
हजुर हजुर
त्यसले गर्दाखेरि त्यो पनि।
हजुर हजुर, thank you sir.
Thank you. हुन्छ, अरू कसैलाई एउटा कसैलाई सेयरिङ गर्नु छ भने भन्नु होला, नत्र हामी फर्दर जाउँ। It will be good to share because then we understand the concept, we internalize the concept. इक्जाम्पलहरूले चाहिँ यो कन्सेप्टलाई इन्टरनलाइज गर्नलाई हेल्प गर्छ।
म सेयर गरौँ पिताम्बर सर?
हजुर म्याम।
सो मेरो केसमा चाहिँ के हुन्थ्यो भन्दाखेरि हामी चाहिँ जोइन्ट फ्यामिलीमा थियौँ र हामी बच्चाहरू केटा होस् केटी होस् छोराछोरी सबैलाई चाहिँ राति चाहिँ ढिलासम्म बाहिर बस्न अलाउ हुँदैन थियो क्या। त्यो कहीँ भोजहरू जानु पर्यो, अब साथीहरूसँग बस्दा त अलिक ढिला हुन्छ नि त, त्यो बेलामा चाहिँ अङ्कल र ड्याडीले चाहिँ कराउनुहुन्थ्यो क्या। त्यो कुरामा चाहिँ अब कहीँ जानु पर्यो भने चाहिँ धेरै दिन अगाडिदेखि ल यो जानुपर्ने छ, अब कसरी कन्भिन्स गर्ने भन्नेवाला चाहिँ त्यो मेन्टली चाहिँ प्रेसर भइरहन्थ्यो। अनि त्यो कुरामा चाहिँ गाह्रो हुन्थ्यो, अरू कुरा त राम्रै हो।
ओके, नाइस। त्यो बेलामा फेस गर्नलाई चाहिँ च्यालेन्ज हुन्थ्यो।
सर।
ओके, हुन्छ। अनि यहाँ म्यामले सेयर गर्नुभएको छ, मेरो लागि चाहिँ मेरो बिग ब्रदर त्यो टाइपको हुनुहुन्थ्यो होइन। अनि कोही कसै कसैको फ्यामिलीमै हुन्छ, कतिकोमा बाहिर हुन्छ, तर त्यो मान्छेले कसरी रियाक्सन गर्छन् भन्ने कुराले चाहिँ it makes us feel safe or unsafe, and that is I think very important. हुन्छ, म फर्दर जान्छु। Let me share my PowerPoint entire screen, share entire screen. त्यसपछि हजुर यहाँ हात उठाउनु भएको छ, सेयर गर्नुभयो भने हुन्छ, म स्क्रिन सेयर गर्दै गर्छु।
हजुर, म चतुर्भुज पाण्डे।
हजुर सर।
मैले पढेको के भन्दाखेरि यो एकजना भगवती देवी शर्मा भनेको बाल मनोविज्ञान हुन्, मनोविज्ञ हुन्। उनले के कुरा त्यसमा लेखिन् भन्दाखेरि बच्चाले कहिलेकाहीँ गल्ती गर्छ, गल्ती गरेर मैले गल्ती गरेँ भन्छ। गल्ती गरेँ भनेर बच्चाले गल्ती स्वीकार गरिसकेपछि तैँले किन गल्ती गरिस् भनेर बच्चालाई गाली गरियो अथवा केही हप्काइयो दब्काइयो भने बच्चालाई के हुन्छ भने ए गल्ती गरेर गल्ती गरेँ भन्नु अपराध रहेछ, यथार्थ कुरो भन्न हुँदो रहेनछ भन्ने कुरो त्यसको मस्तिष्कमा छाप बस्छ।
सही हो।
उनीहरूले त्यस बेला पनि त्यो बच्चालाई त्यसलाई गाली गर्न हुन्न, त्यसलाई सम्झाउनु पर्छ, तिमीले ख्याल गरे बाबु, तिमीले चाहिँ गरे, किनभने त्यो बच्चा गल्ती गरेकोमा आफूले गल्ती महसुस गरेको छ, महसुस गरिसकेपछि त्यसमाथि फेरि चाहिँ दण्ड दियो भने त्यसको प्रतिकूल असर पनि पर्न सक्छ, त्यो चाहिँ त्यहाँबाट दूरी बढ्न पनि सक्छ, पछि चाहिँ आफ्ना कुराहरू नभन्ने पनि हुन सक्छ, दूरी बढ्छ अभिभावक र बच्चाको बिचको, त्यसले दूरी बढाउँछ। त्यसो भएको हुनाले बच्चाले मैले गल्ती गरेँ भनेर भनौँ भने त्यसलाई चाहिँ नि अब यसरी नगरे भनेर सम्झाउनुपर्छ भन्ने।
No, I think that is a very good concept, sir. किनभने उसलाई त्यो गल्ती गरेको उसमा हामीले सजाय दियौँ भने उसले त्यो रङ कन्सेप्सन बोक्छ क्या, भनेपछि सत्य बोल्यो भने त पिटाइ खाइने रहेछ, तर that is a wrong thing क्या पछि गएर नि। अनि I think यो हजुरले भन्दै गर्दा मलाई यो सेकेन्ड कुरा भन्न थप्न मन लाग्यो। बालबालिका चाहिँ they are trying to figure out the world के, वर्ल्ड के हो, कस्तो हो, कसरी जिउने। अनि हाम्रो एज अ प्यारेन्टको रोल चाहिँ के हो त भन्दाखेरि मिडिएसन गराउने क्या, वर्ल्ड यस्तो छ, यसमा यसरी जिउने, यो तरिकाले जिउने, यो कुरा चाहिँ सही हो, यो कुरा गलत हो, लजिकल कनेक्सन्सहरू यस्तो हुन्छ भन्ने कुराहरू बुझ्नका लागि हेल्प गर्ने, मिडिएसन गर्ने काम चाहिँ एडल्टको हो क्या। We are mediating the child to understand the world and the world phenomena. अनि बडी कसरी फङ्सन हुन्छ, इमोसनल म्यानेजमेन्ट कसरी हुन्छ, डेभलपमेन्ट कसरी हुन्छ, विभिन्न कुराहरूको जुन छ नि त्यो सपोर्ट, अन्डरस्ट्यान्डिङ, एक्सप्लेनेसन चाहिँ हामी एडल्टले गर्छौँ, मिडिएसन गर्छौँ। अनि चिल्ड्रेन are explorer क्या। अनि हामीले कुन तरिकाले डिल गर्छौँ भन्ने कुरा चाहिँ त्यो एक्सप्लोरेसन उसले कसरी गर्छ भन्ने कुरा चाहिँ फरक पर्छ। Children are explorer, they will explore the world. अब त्यो उनीहरूको वर्ल्डलाई उनीहरूले पोजिटिभ पिक्चर लिएर एक्सप्लोर गर्ने कि नेगेटिभ पिक्चर लिएर एक्सप्लोर गर्ने भन्ने कुरा चाहिँ तपाईँ र मैले कसरी व्यवहार गर्ने भन्ने कुरा। सो एज अ प्यारेन्ट तपाईँ र मेरो चोइस चाहिँ के हो त भन्दाखेरि we can also create a fear, के अरे, we can also create uncertainty. पुलिसलाई बोलाइदिन्छु म, तैँले यसो गरिस् भने भनेर हामी डर पनि देखाउन सक्छौँ। जोगीलाई दिन्छु, माग्नेलाई दिन्छु भनेर पनि भन्न सक्छौँ। अथवा हाउ आएर खान्छ है, बाहिर जानु हुँदैन, ढोका बाहिर गएर हाउ यस्तो बसिराखेको छ अनि खान्छ भनेर हामीले त्यो पनि उ गर्न सक्छौँ। त्यस्तो गऱ्यो भने चाहिँ म तँलाई पिट्छु, अनि त्यसपछि ड्याडीलाई बोलाइदिन्छु, अनि बुवाले आएपछि तँलाई पिट्नुहुन्छ। अब त्यो खाले एक खालको हुन्छ नि डर क्रिएट गर्ने, अथवा टिचरलाई भनिदिन्छु, अथवा म त उसलाई भनिदिन्छु है त, बेजत गरिदिन्छु, त्यो खालको एउटा क्रिएट फियर अथवा सेम क्रिएट गर्ने कुराहरू पनि हुनसक्छ। अनि फिजिकल्ली अथवा इमोसनल्ली बालबालिकासँग अभाइलेबल नहुने पनि हुनसक्छ। So this could be also parental choice. तर प्यारेन्टले अर्को चोइस पनि गर्न सक्छ। शाहरुख खानको मुभी छ नि मैं हूँ ना है, मैं हूँ ना पनि भन्न सकिन्छ क्या, म छु, तिमीले गाह्रो भयो, अप्ठ्यारो भयो, केही गर्यो भने ठिकै छ नि त, म छु, म तिमीलाई हेल्प गर्छु नि भनेर भन्न सक्छ। प्यारेन्टले एक्सप्लेनेसन पनि गर्न सक्छ। ए यो चाहिँ यसरी भयो, अघि सरले भन्नुभयो नि जुन उसले गल्ती भयो, के भएर गल्ती भयो त, लौ मलाई बताउ न त, ओके पछि के कारणले गल्ती भयो, यो यो कारणले गल्ती भयो, अर्को पटकदेखि चाहिँ नगर है भनेर पोजिटिभ एक्सप्लेनेसन पनि गर्न सकिन्छ। रिजनिङ, तर्क पनि दिन सकिन्छ, के किन कसरी। जस्तो तपाईँले ल्यापटप नचलाउनु भन्नुहुन्छ भने किन नचलाउने, बिग्रिन्छ, मेरो अफिसको काम गर्नुपर्छ, पैसा धेरै पर्छ, त्यस कारणले म यो तिमीलाई ल्यापटप दिन्न। रिजनिङ, किन चाहिँ ड्याडी मम्मी नभएको बेला चुलोमा आगो बाल्नु हुँदैन, के हुनसक्छ, किन चाहिँ चक्कु चलाउनु हुँदैन, न मान्छे नभएको बेला भएको बेला चलाउँदा हुन्छ होइन। अनि त्यो यस्तो यस्तो विभिन्न कुराहरूको त एउटा रिजनिङ चाहिँ हामीले त्यो पनि दिन सक्छौँ। अर्को चाहिँ प्रब्लम भयो, केही कुराहरू आयो, केही बिग्रियो, टुगेदर सल्भ गर्न पनि सकिन्छ। अथवा बालबालिकालाई पोजिटिभ अल्टरनेटिभ पनि दिन सकिन्छ। डर देखाउनुको सट्टा, उनीहरूलाई चाहिँ धम्की दिनुको सट्टा पोजिटिभ अल्टरनेटिभ पनि देखाउन सकिन्छ। अहिले यो गरिनस् भनेदेखि त म तँलाई पुलिसलाई लगाइदिन्छु अथवा टिचरलाई भनिदिन्छु भन्नुको सट्टा हामी यो दुईजना मिलेर गरौँ, अनि यो मिलिसकेपछि हामी एकछिन रमाइलो गर्न बाहिर जाने कि सँगै यो गर्ने कि अथवा त्यो गर्न दिन्छु भन्छ, हामीले पोजिटिभ अल्टरनेटिभ पनि क्रिएट गर्न सक्छौँ। सो एज अ प्यारेन्ट तपाईँ हामीले फियर क्रिएट गऱ्यौँ, अनसर्टेन्टी, पनिसमेन्ट कुराहरूमा लग्यौँ भनेदेखि चाहिँ उसले इन्सेक्योर फिल गर्छ। अघि जुन हामीले सुन्यौँ नि हाम्रो डिफ्रेन्ट एक्सपिरियन्स, तर म छु नि भनेर एक्सप्लेन गऱ्यौँ, रिजनिङ गऱ्यौँ, कुराकानी गऱ्यौँ, उसँग भयौँ भनेदेखि चाहिँ के गर्छ त भन्दाखेरि उसले सेफ एन्ड सेक्योर फिल गर्छ। जुन अघि हामीले सुरुको भिडियोमा हेऱ्यौँ नि, त्यो बालकले चाहिँ, त्यो मान्छेले चाहिँ के गरिरहेको थियो त भन्दाखेरि जहाँनिर लड्दा केही हुँदैन त्यहाँनिर चाहिँ उसले पर्फर्म गरिरहेको थियो, तर जहाँनिर लड्दा चाहिँ केही हुन्छ कि जस्तो लागेको थियो उसले पर्फर्म गरेको थिएन। भनेपछि बालबालिकाले वर्ल्डमा गएर केही गर्नका लागि चाहिँ there has to be parent अथवा adult which makes them feel safe and secure in lot of physically, emotionally, psychologically. Available, मैं हूँ ना, तिमीलाई गाह्रो भयो भने म सहायता गर्छु नि, म अफिसको काममा बिजी नै भए तापनि तिमीले भन, I will come there. अनि नर्मली कहिलेकाहीँ मेरो छोरीले के अरे बेलुका फोन गर्छ क्या मलाई स्कुलबाट कहिलेकाहीँ, त्यति धेरै टाढा त छैन उसको त्यो स्कुलबाट, लाइक 20 मिनटको बाटो हो। अनि त्यसपछि मलाई कस्तो हिँड्न मन लागेन, खुट्टा दुख्यो, आउनु न मलाई लिन भन्छ क्या। अनि त्यसपछि आइगयो क्या। अनि भ्याएको बेला म जान्छु normally, when she calls me I will try to make a time क्या। अनि त्यो चाहिँ के हो त भन्दाखेरि मलाई गाह्रो परेको बेला he is there for me and he will come for me भन्ने कुराको त्यो एउटा ऊ चाहिँ चाहिन्छ क्या। अनि त्यो कुरा चाहिँ हामीले as a parent we have to keep on giving our children as much as possible. अब 100% सधैँ सम्भव हुँदैन, we all know that. तर भ्याएको बेला उसले he is or she is available for me भन्ने कुरा चाहिँ हामीले गर्नुपर्छ। अनि त्यसले चाहिँ उसलाई के हुन्छ भने सेफ एन्ड सेक्योर फिल गराउँछ। सो तिनवटा level of layer of safety नेटको म कुराकानी गर्छु।
पहिलो लेयर अफ सेफ्टी नेट भनेको चाहिँ at least one parent that is loving, caring र अभाइलेबल छ। दोस्रो लेभलको सेफ्टी नेट भनेको त के हो त भन्दाखेरि both parent are loving, caring and available. अनि थर्ड लेभलको सेफ्टी नेट चाहिँ के हो त भन्दाखेरि दुइटै प्यारेन्ट लभिङ, केयरिङ र अभाइलेबल पनि छन्, grand parent, uncle, aunty, relative, स्कुलको टिचरहरू पनि के छ त भन्दाखेरि लभिङ, केयरिङ र अभाइलेबल। अनि जब यो थ्री लेयर्स अफ सेफ्टी नेटमा बालबालिका हुर्किने मौका पाउँछन् नि,
हजुर।
They are explorer, they will develop positive aspect, they will develop confidence, they will learn, they will form new relationship, they will take a risk, they will do big thing, they will try to work out and go and explore and do something in the world. तर जसले चाहिँ यो कोही पनि लभिङ, केयरिङ र सेफ फिलिङ गराउने एडल्ट पाउँदैन, अनि त्यसपछि भएपछि उनीहरू चाहिँ के भन्छ, डरमा उसमा जिरहेका हुन्छन् र it is very difficult for them to के भन्छ, लिभ इन the world. अनि अब जस्तो अहिले यो धेरै मान्छेहरू नेपालीहरू विदेश गइरहेका छन्, अनि विदेश जाँदाको एउटा नेगेटिभ साइड चाहिँ के छ भनेदेखि यदि प्यारेन्टहरूमा प्रब्लम छ, उनीहरूको रिलेसनसिपमा प्रब्लम छ, अथवा उनीहरूलाई how to deal with the children थाहा छैन भनेदेखि चाहिँ त्यो बालबालिकाले चाहिँ के हुन्छ भने इन्सेक्योर फिल गर्छ। तर त्योभन्दा मासतिरको लेयर जुन प्यारेन्ट, अङ्कल, आन्टी, रिलेटिभ जो छ नि, जसले चाहिँ बालबालिका हुर्काइदिने काम गर्छ। नेपाली समाजमा चाहिँ के हुन्छ भने छिमेकीले छोराछोरी हुर्काइदिन्छ, कम्युनिटीले हुर्काइदिन्छ, अङ्कल आन्टीले हुर्काइदिन्छन्, हजुरबाबु हजुरआमाले हुर्काइदिन्छ। अब त्यो मान्छेहरू पनि हुँदैन। अनि त्यो बालबालिकाहरूलाई चाहिँ उनीहरूको मेन्टल हेल्थ र उनीहरूको सोसियो इमोसनल हेल्थ चाहिँ एकदमै बिग्रिएर जान्छ। त्यस कारणले गर्दाखेरि living in a community where you get supported is very very important for children, किनभने you are not maybe always available के। मेरो घरमा चाहिँ मेरो नजिकै चाहिँ मेरो सासू ससुरा बस्नुहुन्छ, अनि whenever we are busy, we are quite busy parent, मेरो श्रीमती र म, अनि we are very grateful. हाम्रो सासू ससुराले चाहिँ they take responsibility when we are not there, they just take responsibility. तिनीहरूलाई खाना खाजा दिनेदेखि लिएर अनि त्यसपछि ल्याइदिनेदेखि लिएर एकछिन हाम्रो घरमा बस्दै गर अन्टिल your parent कम भन्ने त्यो कुरा चाहिँ बालबालिकालाई के हुन्छ भने when they are not available, there is another person that I can go to. When they are not available, there is another layer of person that I can go to, and they always can feel safe and secure. And I think creating that environment is one of the very important aspect for children to create safe and safe, secure adult around them. हुन्छ, मैले सेयर गर्ने मेन कुराहरू मैले यतिमै राखेँ।
धन्यवाद।
हजुरहरूसँग केही क्वेसन, डिस्कसन पोइन्टहरू, कन्फ्युजन, क्ल्यारिफिकेसनका कुराहरूमा जाउँ न अब।
तपाईँले एउटा कुरा गर्नुभयो नि।
हजुर।
विदेश जाने उसमा चाहिँ त्यो एउटा चाहिँ त मैले पनि त्यो महसुस गरेको छु, किनभने अब कुरा सेयर गर्न पाइएन, हार्दिकता भएन भने त्यहाँ चाहिँ म पो यहाँ किन आउने र मेरो कुरा सेयर पनि हुन्न, हार्दिकता पनि हुन्न भन्ने एउटा भावना त त्यो हुने भयो। अरू अभिभावकहरूले विदेश नगएर यहीँ काम गर्न अथवा विदेश गएर म फर्केर आउनुपर्छ भनेर माया जगाउनलाई अहिले के गर्न पर्ने ठिक होला?
हजुर सर, त्यो I think यो कम्युनिटीमा बस्नु चाहिँ महत्त्वपूर्ण कुरा हो क्या।
हजुर।
यस विदेश नजानु पनि अब कसो भन्नु, कम्युनिटी अराउन्ड देम के।
हजुर।
त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
हजुर।
हात उठाउनु भएको हो स्मार्ट 123ले?
होइन, मेरो पहिलेको मैले त्यो कुरा गरिराखेको छु, त्यसैको प्रसङ्ग हो।
ठिक छ। ए ए, ठिक छ, ठिक छ, हुन्छ।
फेरि नयाँ नयाँ कुरा होइन।
Thank you. ए ठिक छ। अरू साथीहरूको तर्फबाट थोरै हामी क्वेसन डिस्कसन गरौँ, हाम्रो experience sharing that helps us. So three layer of safety नेटको कुराहरूमा गर्दै गर्दाखेरि हुन्छ, केही क्वेसन अथवा सेयरिङ छैन भने म हजुरलाई अहिलेसम्मको कुरालाई म थोरै उ गर्छु, ऱ्यापअप गर्छु र तपाईँहरूको लर्निङ पोइन्टहरू सेयर गर्न सक्नुहुन्छ।
नमस्कार सर।
म्यामले के भन्नु खोज्नुभयो हो? हजुर म्याम।
यहाँ मैले इमोसन चाहिँ देखेन अनि हात उठाउँ भनेको देख्दै देख्ने हेलो सर भनेर मेसेज गरेँ।
ठिक छ म्याम।
नमस्कार है सर।
नमस्कार।
मैले चाहिँ यहाँ थप्न अथवा बुझ्न खोजेको चाहिँ के भन्दाखेरि जस्तै 3-4 इयरको सेफ्टी नेटको कुरा गर्दाखेरि यो दुइटा कहिलेकाहीँ ब्रोकन फ्यामिली हुन्छ नि, जस्तै डिभोर्सहरूको फ्यामिलीको केसमा, त्यस्तै गरेर जोइन्ट फ्यामिलीमा बस्दा बस्दै पनि अब ग्रानीहरूसँग चाहिँ अब भेदभाव के अरे मतभेद भएको कारणले गर्दाखेरि बोल्न नदिने होइन, यसले पनि यो जोइन्ट फ्यामिलीमै बसे पनि यसले पनि नेट एउटा त कम गर्यो नि होइन सर, मैले बुझ्न खोजेको।
मजाले मजाले मजाले। त्यो actually conflict really creates lot of insecurity in children क्या। हस्बेन्ड वाइफको मात्रै, त्यो पारिवारिक परिवारको पनि मैले धेरै यो एडल्टहरूसँग डिल गरेको छु कि जो एडल्ट चाहिँ त्यो यो अङ्कल आन्टी आफ्नै फ्यामिलीमा कन्फ्लिक्ट भएको परिवारबाट आएको हुन्छ नि, तिनीहरूलाई त्यो मान्छेलाई पछि गएर एडल्टहुडमा पनि मान्छेलाई ट्रस्ट गर्ने एकदमै गाह्रो हुन्छ क्या। People are nice but they think यो मान्छेले केही न केही त फाइदा लिन्छै लिन्छ मलाई भन्ने। त्यस कारणले गर्दा कन्फ्लिक्ट भएर बसेको उसमा आउँदाखेरि चाहिँ निकै ठुलो इन्सेक्युरिटी र ट्रस्ट गर्न नसक्ने वातावरण चाहिँ बनाउँदो रहेछ। So that is also one of the very important aspect for development.
भनेपछि पेरेन्ट्सले चाहिँ ग्रान्डफादर ग्रान्ड मदरहरूसँग भेटघाट अथवा आफ्नो कम्युनिटीमा चाहिँ अलिक बच्चाहरूलाई चाहिँ ब्यारियर नराखेर उनीहरूसँग घुलमिल गराइराख्नु पर्यो भन्ने चाहिँ हामी
घुलमिल गराइराख्नु पर्यो र यदि अब त्यस्ता इस्यु नै छन्, रिलेसनल इस्यु नै छन् भने पनि बन्द कोठामा त्यसलाई बसेर सल्भ गर्नु पर्यो। छताछुल्ल बालबालिकाले देखिने गरी त्यो देखिनु भएन। उसका लागि चाहिँ त्यो भनेको चाहिँ बाढी पहिरो आए जस्तै हो क्या।
Thank you sir, मैले यही चाहिँ बुझ्न। धन्यवाद।
Thank you ma'am.
Sir.
हजुर।
जस्तै हामीले अब हामी प्यारेन्ट्स भएपछि धेरै लेक्चरहरू पनि दिइराखेको हुन्छ नि, यसो गर त्यसो नगर, अनि केही चिज चाहिँ हामीले हुन्छ नि, अब मैले कति नि कतिपय नानी बाबुहरू कस्तो छ भन्दाखेरि चाहिँ हामीले धेरै लेक्चर दिइरहँदाखेरि चाहिँ ए जहिले खालि यो किचकिच मात्र गर्छ भनेपछि त्यो किचकिच गर्ने शैली अथवा हामीले उसलाई राम्रोको लागि सुधार्न खोज्दाखेरि चाहिँ उसले लिने तरिकाले पनि त्यो हामी उसको लागि सेफ्टी नेट नभएको हुनसक्छ सर त्यस्तो?
सेफ्टी नेटमै चाहिँ ह्याम्पर नहोला, तर इरिटेसन र झिझो चाहिँ हुन्छ। र अर्को कुरा जुन लेभलको त्यो उसमा हुनुपर्ने इमोसनल म्यानेजमेन्ट थियो नि, त्यसमा चाहिँ प्रब्लम हुन्छ। इन्सेक्युरै चाहिँ फिल गराउँदैन, किनभने इन्सेक्युर चाहिँ कस्तोबाट फिल गराउँछ भने जति पनि उसले कराउँछ, रिक्वेस्ट गर्छ, त्यो सबै अवस्थामा उसले कुनै पनि हेल्प पाउँदैन भन्ने जब ऊ स्योर हुन्छ नि, त्यति बेला चाहिँ इन्सेक्योर हुन्छ। तर तपाईँ रिलेसनसिप जुन सौहार्द सुमधुर हुनुपर्ने चाहिँ हुँदैन क्या, त्यो चाहिँ हो। तर इन्सेक्योर नै लेभलमा चाहिँ नपुर्याउला।
Okay sir, thank you. Insecure त्यो चाहिँ सेफ्टी नेटसँग चाहिँ कनेक्टेड भएन, त्यो अर्कैवाला चाहिँ होइन?
अँ हो, त्यस्तो धेरै समस्या सेफ्टी नेटमा प्वाल पर्दैन त्यसले।
ए हस् म्याम। यहाँ सम्झना म्यामले हात उठाउनु भएको छ, सम्झना बस्नेत म्याम।
ओके, मैले देख्दो रहेन रहेछु फेरि। ठिक छ, हजुरले मोडरेट गरिदिनु। हजुर ma'am.
Thank you so much sir. नमस्कार सर।
नमस्कार।
मैले अगाडिको अलिकति पार्टलाई आजको क्लास लिन छुट्याएँ, मेरो अर्को पनि क्लास भएको भएर, but though I do have a question. सरले अरू साथीहरूले सोधिरहँदा मैले क्वेसन सोध्न मिल्छ कि भन्ने ठानेर सोधिरहेको छु। मैले सोध्न खोजेको चाहिँ एमआई
हजुर।
मेरो आवाज आइरहेछ नि है?
आइरहेछ, आइरहेछ।
हजुर, जस्तो अहिले चाइल्डहुडमा बच्चाहरूलाई अलिकति मैले देख्दै गर्दाखेरि अभिभावकहरूले कतिपय नबुझ्ने लेभलको गाली गरेको हो कि जस्तो पनि लाग्छ। जस्तो कि त्यो 3-4 वर्षको बच्चाले केही कुरा फुटाउनु भयो अथवा बिगार्नु भयो भने, ओहो मैले यत्रो महँगो हालेर मात्र ल्याएको थिएँ, यस्तो गर्यो टाइपको गाली होइन, जुन चाहिँ बच्चाले बुझ्ने बेला भएको छैन होला भन्ने एउटा लेभलको गाली देख्छु। अर्कोतिर एउटा टिनेजरहरूको जमात देख्छु जहाँ चाहिँ नि अब मम्मी बाबाले गाली गर्न लाग्नु भयो भने अँ अब सुरु भयो, जहिले यस्तै हो, मम्मी प्रवचन दिन थाल्यो भन्ने टाइपको एउटा बुवा मम्मीले गर्नु भएको त्यो गालीलाई अथवा सजेसनलाई त्यसलाई इन्टरनलाइज गर्ने, सिरियस लिने भन्दाखेरि पनि अझ ब्याकफायरमा ऊ सुरु भयो टाइपले हुन्छ नि, त्यसलाई उडाइदिने टाइपको एउटा टिनेजमा त्यो प्रचलन पनि देख्छु। सो यसलाई चाहिँ यसको कनेक्सन अथवा यसको बीजारोपण कहाँ भयो अथवा यो किन यस्तो भइरहेछ भन्ने मेरो प्रश्न छ।
अब यो यस्तो छ म्याम, यो चाहिँ दुइटै कुरा दुइटै पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ। तपाईँले जुन सुरुको भन्नुभयो नि, मेरो यत्रो महँगो यसरी फुटायो, I think it is okay। उसले त्यसको टोटल्ली ग्रास्प नगरे पनि उसले चाहिँ के चाहिँ सेन्स पाउँछ भने this was important and it should not have happen and I have to be careful to do that भन्ने एउटा चाहिँ उसले डेभलप गर्छ। किनभने यो कन्सेप्ट डेभलपमेन्ट र ल्याङ्ग्वेज डेभलपमेन्ट चाहिँ के हुन्छ भने सुरुमा बुझ्दैन नै हो क्या, तर ग्रेजुअली जब हामीले यो कुरा कम्युनिकेट गरिरहन्छौँ, ओभर कम्युनिकेट गरिरहन्छौँ, त्यसले बुझ्छ। अनि अब अर्को कुरा चाहिँ जहाँनिर कहाँनिर गएर चाहिँ त्यो ऊ सुरु भयो अब भनेर उसले त्यो उसलाई लिँदैन नि। जब हामी चाहिँ त्यो अर्ती उपदेश भनेको चाहिँ हाम्रो एक्सपिरियन्स उसमा लाद्न सुरु गर्छौँ क्या, हामी धेरै हाम्रो एक्सपिरियन्स उसमा लाद्न सुरु गरिसकिसकेपछि चाहिँ अनि अब उसले बिस्तारै सुन्दैन एउटा। तर अर्को कुरा चाहिँ हामी अभिभावकले बुझ्नुपर्ने यो के हो भने 9देखि 13-14 भनेको चाहिँ एकदमै क्रिटिकल उमेर हो क्या। यो क्रिटिकल उमेर चाहिँ के हो भने, किन क्रिटिकल हो भनेदेखि they are going through lot of challenges क्या। एउटा फिजिकल्ली चेन्ज हुन्छ, रिलेसनसिपको कुराहरू पनि त्यति बेलै हुन्छ, आजभोलिको महिनावारी सुरु हुनेदेखि लिएर के अरे प्युबिक हेयर आउनेदेखि लिएर त्यो सबै कुराहरू चाहिँ यो एज सुरु हुन्छ। अनि identity crisis, who am I, what do I do and what do I not do। अनि त्यसपछि यो सङ्गतले लागेपछि साथीहरूसँग एक्सेप्ट हुनका लागि नराम्रो व्यवहारका लागि पनि गर्ने, के सही के गलत त्यो छुट्याउने, त्यो लट अफ कन्फ्युजन हुन्छ। अनि अब हामी चाहिँ फेरि यो एजुकेसन पढ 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 अनि तैँले गरिनस्, मैले यस्तो दुःख गरेर गरेको छु भन्ने कुराहरू चाहिँ फेरि हामी त्यति बेला लाद्छौँ। तर 9देखि 14 वर्षको टाइम चाहिँ के हो भनेदेखि actually trying to understand children, being there with them, अनि अलिटल बिट स्पेस दिन सिक्नुपर्छ क्या 9देखि 14मा चाहिँ। किनभने उसले आफै they have to learn to figure out about themself क्या। अनि we need to learn to give some space at that time। फेरि टोटल्ली छोड्ने पनि होइन। अनि अब तर त्यो कुरा हामीले कल्चरल्ली त्यति बुझिराखेका छैनौँ क्या। अब बिग्रियो होला, गएकै होला, तर 14-15 वर्ष पछाडि फेरि बच्चा एउटा नर्मलाइजेसन हुँदै they start to come into the senses and start to do better thing, एजुकेसनमा पनि ध्यान दिने, अरू कुराहरूमा ध्यान दिने, त्यो पनि आउँछ क्या। तर त्यो ग्यापलाई हामीले चाहिँ उसले when the child has to figure out about themself, त्यो कुरा हामी त्यति धेरै बुझेर त्यसको सिरियसनेसमा काम गर्न सक्दैनौँ क्या। अनि नसकिसकेपछि चाहिँ बालबालिकाले चाहिँ you don't understand my feeling, what is going in me, you are just giving your own lecture, you have no clue what's going on, so I'm not going to tell you भनेर। अनि त्यो हुन्छ नि, त्यो बालकले चाहिँ बिस्तारै त्यो प्यारेन्टबाट डिट्याच हुँदै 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 जान्छ क्या। अनि टु मच डिट्याचमेन्ट चाहिँ ब्याड हो, अलिअलि डिट्याच हुनु चाहिँ नर्मल हो, किनभने they will still come back।
हजुर सर, जस्तो हजुरले अगाडिको क्वेसनलाई एकदम डिफ्रेन्ट डाइमेन्सनमा राम्रो एन्सर फिल गरेँ मैले। त्यो जस्तो हामीले जुन अहिले डेभलपमेन्टली एप्रोप्रिएट प्र्याक्टिसको पनि कुरा गरिरहेको हुन्छौँ, सो मैले भन्न खोजेको हजुरले भन्दा कग्नेटिभ लेभलमा पनि उनीहरूले बुझ्छ, त्यसलाई सेकेन्डचोटि अझ अझ उसले बुझ्न सक्छ भन्ने धार पनि एउटा एकदम मिठो पार्ट रह्यो। मिन वाइल हामीले त्यसलाई चाहिँ नि यो सामान चाहिँ नि यो कारणले इम्पोर्टेन्ट थियो, यो भएपछि यस्तो बिग्रियो भन्ने धारबाट उनीहरूको एजमा बुझ्ने लेभलको तरिकाबाट गर्नुपर्ने हो कि अथवा यति महँगो पर्थ्यो यसलाई चाहिँ बर्बादै पार्यो, तिमीले यो भ्यालु गर्दैनौ टाइपको जुन हुँदा।
बुझ्ने लेभलको तरिकाबाटै गर्नु पर्यो।
हजुर हजुर हजुर।
ब्लेमिङ भन्दा पनि मोर अफ एक्सप्लेनेसनमा चाहिँ जानु पर्यो।
त्यो अब हामीले हुन्छ नि अब त्यो बच्चाले पैसाको त त्यति बेला एक्ज्याक्टली अब होइन, त्यति बेला पैसाको भ्यालु उसले के बुझ्छ, कति दुःख गरेर ल्याएको भन्दै गर्दा उसले कसरी बुझ्छ र त्यसको अन्डरस्ट्यान्डिङ के लेला भन्ने पनि मलाई एउटा लागेको। अनि सेकेन्डमा चाहिँ हजुरले जुन पर्सनल स्पेसको कुरा गर्नुभयो, that is truly amazing part of them। Meanwhile अब चाहिँ नि किन भन्दा I do have a child which is in puberty age होइन, अब त आफूले रेस्पेक्ट पाउनलाई त पहिला उनीहरूलाई पनि पो रेस्पेक्ट दिनुपर्ने रहेछ। So freedom is highly needed. Apart from that, अब हामीले पहिला रेस्पेक्ट दिनुपर्ने भयो आफैले लिनलाई भने जस्तो पनि एउटा त्यो पनि फिल गरिरहेको मैले। सो सरले यसलाई कसरी लिनु भएको छ, यो एजको बच्चाहरूसँगबाट रेस्पेक्ट पाउनलाई what could be the techniques?
अब हजुरले नि आइसिडिपी ट्रेनिङ लिनु नै भएको छ। हाम्रो भनाइ छ नि, respecting the child as a person, I think that is one of the very important thing क्या। Respecting the child as a co-worker, को वर्करको लेभलमै रेस्पेक्ट गर्नुपर्छ। अब अफकोर्स त्यो चाइल्ड हो, हामीले ट्रेन अप गर्नुपर्छ लाइफका लागि, तर सधैँ त्यो ट्रेनिङ गर्ने प्यारेन्ट मात्रै भइराख्नु हुँदैन क्या। साथी पनि हुनुपर्छ, को वर्कर कलिग पनि हुनुपर्छ, एउटा रमाइलो गर्ने फ्रेन्ड पनि हुनुपर्छ, होइन? अनि I think then we need to play multiple role क्या। अनि if you are always talking teach, if we are always acting like a teacher and parent, they will not like it के। त्यसले गर्दा त्यो रेस्पेक्ट पाउनका लागि चाहिँ हाम्रो मल्टिपल रोल खेल्नुपर्छ क्या उनीहरूसँग। अनि म कहिलेकाहीँ सोध्छु क्या, मेरो चाहिँ छोरी हुनुहुन्छ, अनि त्यसपछि how would a boyfriend give her important, होइन? अनि I have to learn to give her that important त्यो लेभलको भन्ने कुरा चाहिँ मलाई लाग्छ क्या। किनभनेदेखि यदि अर्को मान्छेले चाहिँ, अर्को केटाले चाहिँ मेरो घरको मान्छेले भन्दा मलाई बढी इम्पोर्टेन्ट दिन्छ भन्ने उसले फिल गर्न थाल्यो भनेदेखि त then she would start to look for that attention somewhere else नि त। And so we have to give attention and respect as much as her colleague, her friend would give क्या। अनि त्यस कारणले गर्दाखेरि चाहिँ कहिलेकाहीँ मेरो छोरीले भन्छ लाइक हुन्छ नि, "I would not share this type of things with you, I share with my friend." अनि म कहिलेकाहीँ कुनै कुनै प्रश्न, "No, I don't talk about it with you" भन्छ। अनि मैले "I am also friend." "No, you are not friend" भन्छ क्या। तर कहिलेकाहीँ त्यो कुराहरू जब हाम्रो डिपर कुराकानी हुँदै जान्छ, then sometime they will come out क्या। सो हाम्रो चाहिँ we are playing multiple role के। अनि त्यो चाहिँ हामीले याद गर्नुपर्छ। अनि it is not easy, सधैँ काम पनि गर्दैन। आज मैले when you try today, I want to do it today, it doesn't work that way, but when we keep on creating the moment together, sometime it just comes out के।
Absolutely sir. अहिलेको बच्चाहरूले त सिधै कसले पाउनु भनेको थियो त भन्ने खालको अडल्टहुडमा त sir, majority of the parents that they are having that question from their child क्या। कसले गरिदिनु भनेको थियो त, मैले तिम्रो लागि चाहिँ यत्रो गरिरहेको छु, तिम्रो लागि मैले यत्रो फी गरेर तिरिरहेको छु, तिम्रो लागि यो किन्ने।
त्यो त्यत्रो धेरै भन्नु हुँदैन क्या, थोरै भन्नुपर्छ क्या त्यो part. Thank you. I think अरू कसैसँग केही छ? सम्झना ma'am, thank you, it was very interesting talk.
Anupam म्यामको छ, अनुपम म्याम, माधव सरको। अब दुईवटा क्वेसन लिन्छौँ सर हामी, अनुपम म्याम अनि माधव सरको।
केसमा।
अनुपम म्याम।
हजुर सर, जस्तो मेरो केसमा चाहिँ के भइरहेको हुन्छ त पिताम्बर सर भन्दा, जस्तो फ्यामिलीमा हरू भइरहेको हुन्छ नि, सो म चाहिँ मेरो बाबु 11 इयर्सको छ क्या, सो उसको अगाडि चाहिँ हामी फाइनेन्सियल डिस्कसनहरू गर्दैनौँ र तर पनि उसले कहीँ कतैबाट सुन्थ्यो होला, अनि त्योसँग रिलेटेड क्वेरीहरू उसले हामीसँग क्वेसन्सहरू गर्न थाल्छ क्या, र सर्टेन समराइज फर्ममा चाहिँ हामीले उसलाई सेयर गरिरहेको हुन्छ। उसले इन डिटेल्समा बुझ्न खोज्छ, यो तिम्रो बेला भएको छैन यस्तो फाइनेन्सियल्सहरू कुरा गर्ने भनेर उसलाई हामीले भन्ने बेलामा चाहिँ समराइज त भनिसकेको हुन्छ, इन डिटेल हामी भन्दैनौँ। अनि उसले के भन्छ त भन्दाखेरि, तपाईँहरूले चाहिँ मसँग चाहिँ सेयर गर्न नहुने, बाँकी सबै फ्यामिली मेम्बरसँग चाहिँ सेयर गर्ने, मसँग मात्र नगर्ने, अनि मेरो कुरा चाहिँ सबै तपाईँहरूले सेयर गर्नुपर्ने त भन्ने टाइपको क्वेसनहरू गर्छ क्या। सो यो कुरामा चाहिँ अब जुन उसले सेयर गर्ने पार्टहरू यो कुराले उसलाई ब्लक गरिरहेको हुन्छ कि के हो भन्ने कुरामा हो sir.
I think he is right in that, in his comment, किनभने अफकोर्स अब there are certain thing you don't want him to bother हो भनेदेखि चाहिँ यति पार्ट चाहिँ म भन्छु तर यति पार्ट चाहिँ भन्दिनँ नि भनेर एउटा हुनुपर्छ। तर normally he is right in that, किनभने if you want him to be open with you, he expect you to be open. Reciprocal हुन्छ नि त रिलेसनसिप चाहिँ। अनि they already start, उनीहरू एकदमै अहिले चाहिँ यो फेयर, what is fair, यो 11, 11, 11, 12, 13, 14 भनेको चाहिँ what is fair क्या हुन्छ, this is not fair, this is fair, this is not fair, this is fair, अनि they are really thinking about that, होइन? अनि उनीहरू आफ्नै लजिकमा छ। तर अर्को कुरा चाहिँ ग्रेजुअली बालबालिकालाई यो फाइनेन्सियल इकोनोमिक एजुकेसन पनि ग्रेजुअली हामीले दिँदै जानुपर्छ क्या। अनि बिगर प्रब्लम छन् भनेदेखि चाहिँ अब ठिकै छ, let's not give him so much stress about it भन्ने चाहिँ हो। तर नर्मल्ली तपाईँले भन्नु पनि जुन समराइज फर्ममा हामी भन्छौँ भन्दाखेरि त्यसमा अलिकति अलिकति अझै डिटेल जाँदा पनि हुन चाहिँ हुन्छ क्या। किनभनेदेखि then you are also educating क्या। एजुकेटिङ भने कस्तो एजुकेटिङ भन्दाखेरि त्यो सिरियसनेस अफ लाइफ एजुकेट गर्दै हुनुहुन्छ क्या तपाईँले चाहिँ नि। किनभने it's not always easy नि, बाबुआमासँग जहिले पनि पैसा छ, जे पनि किन्न सक्छ, जे पनि गर्न सक्छ, अब त्यो हुन्छ नि त सुरुमा त होइन। तर अब जब when you start to explain that thing, जस्तो मैले छोराछोरीसँग काम गर्दै गर्दाखेरि मेरो लर्निङ चाहिँ के छ भने एउटा पोइन्टमा पुगिसकेपछि they will also do start to the calculation क्या। होस् यो मलाई मन त परेछ ड्याडी, तर एकदम महँगो छ नकिनौँ भन्ने लेभलमा पाउँछु क्या म हाम्रो छोराछोरी। अनि एउटा पोइन्टमा पुगेपछि हुन्छ नि, त्यो 8-9 वर्ष पुगिसकेपछि, 10 वर्ष पुगिसकेपछि they start to calculate, they start to think. अनि I think that is also very nice to develop in that. तर अब त्यसलाई चाहिँ हामीले ग्रेजुअल्ली कतिको लेभलको गर्दै जाने ठिकै हो